नमस्कार। यो आजको यो भिडियो जुन करिकुलम एन्ड इभ्यालुएसन बिएड तेस्रो वर्षमा पढ्ने एउटा कम्पलसरी विषयको रूपमा रहेको छ। यो टियुको कोर्समा आधारित रहेर यो आजको यो भिडियो मैले तयार गर्दैछु र क्रमिक रूपमा यो विषय पढ्ने सम्पूर्ण विद्यार्थीहरू, शिक्षक सेवा आयोगको तयारी गर्ने सम्पूर्ण विद्यार्थीहरू लगायत त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकको तयारी गरिरहनुभएका र विभिन्न शिक्षा क्षेत्रका कम्पिटिसनमा हैन, प्रास बिनी लगायतका कम्पिटिसनमा यससँग सम्बन्धित धेरै क्वेसनहरू आउने भएको हुनाले धेरैको अनुरोधपछि मैले यो सिलेबसलाई नै विद्यार्थीलाई पनि काम लाग्ने र त्यो कम्पिटिसन गर्न चाहने, सेवा प्रवेश गर्न चाहनेलाई पनि काम लाग्ने गरी यो एउटा युट्युब भिडियो मैले तयार गरिरहेको छु। मेरो युट्युब भिडियोको नाम छ बाबुराम सर। यसलाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किन भन्दा मैले क्रमिक रूपमा राख्ने भिडियोहरू हजुरहरूलाई थाहा पाउन सजिलो हुन्छ। र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ कि यहाँ एउटा चाहिँ फिगर छ। यसमा चाहिँ के लेखिएको छ भने करिकुलम एन्ड इभ्यालुएसन इडी 431, यो कोर्स नम्बर हो। यो 431 भनेको बिएड तेस्रो वर्षमा अध्ययन गर्ने कम्पलसरी विषयको रूपमा रहेको यो टियुको सिलेबसमा आधारित रहेर भएको हुनाले यो 431 हैन विषय छ। यो चाहिँ यो फिगरमा तपाईँले यहाँ देखिराख्नु भएको छ। वास्तवमा पाठ्यक्रम मूल्याङ्कन भन्ने विषय धेरै धेरै चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक, विद्यार्थीहरू जो कोही पनि करिकुलम भने के हो, इभ्यालुएसन के हो भन्ने विषय के हो भन्ने बारेमा अलि बढी नै कन्फ्युजिङ देखिन्छ। यो कन्फ्युजिङ नरहोस् भन्नका लागि मैले हजुरहरूलाई चाहिँ यो जानकारी गराउन गइरहेको छु कि अब करिकुलम वास्तवमा के हो त भन्ने कुरो यसको हाम्रो सिलेबसले पनि कस्तो कस्तो कुराहरू दिएको छ भन्ने आधारमा मैले तपाईँलाई चर्चा गर्नेछु। र सबभन्दा पहिले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो बिएड थर्ड इयरको पहिलो युनिटमा मिनिङ अफ करिकुलम भन्ने छ। यति सजिलो तरिकाले मैले हजुरहरूलाई बुझाउँछु कि मिनिङ भन्दा बित्तिकै यसको अर्थ कसरी लगाउन सकिन्छ करिकुलमलाई भन्दा एउटा शाब्दिक रूपमा यसको व्याख्या गर्न सकिन्छ, एउटा सङ्कीर्ण रूपमा अथवा परम्परागत रूपमा के भन्दै गर्दै आएको छ, करिकुलमलाई कसरी चाहिँ लिने गरेका थिए विगतमा र अहिले पनि पूर्ण ज्ञान नभएको अथवा करिकुलम सम्बन्धी पूर्ण यथार्थ ज्ञान नभएका मान्छेहरूले करिकुलमलाई कसरी बुझ्छन् भन्ने कुरा सङ्कीर्ण धारणामा रहन्छ। र अहिले वर्तमान अवस्थामा वाइडर मिनिङको रूपमा करिकुलमलाई वर्तमान अवस्थामा कसरी परिभाषित गरिएको छ भनेर तिनवटा कुरा छ। यसमा शाब्दिक अर्थको रूपमा मिनिङ अफ करिकुलम, जसलाई इटिमोलोजिकल मिनिङ भनेर भन्छ, त्यसमा चाहिँ एउटा वर्ड छ इङ्ग्लिसमा करिकुलम भन्ने जुन शब्द बनेर आएको छ। यो करिकुलम भन्ने यो ल्याटिन वर्ड करिकुलाबाट बनेर आएको छ। यसको अर्थ चाहिँ के हुन्छ भने रेस कोर्स अथवा रनवे अथवा एथलेटिक ग्राउन्ड अथवा खेलको मैदान भन्ने अर्थ लाग्छ। अब यसले के देखाउँछ त यो वर्डले, यो वर्डको अर्थ के हुन्छ त भन्दा the word curriculum refers a way or path which leads the learner to achieve the goal or target। हामी केही कुरा पढ्छौँ, विद्यार्थीले केही कुरा पढ्छ भने त्यसको एउटा गोल हुन्छ कि लक्ष्य हुन्छ हैन, एउटा जुनसुकै तहको पनि एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि सिकारुले आफ्नो लक्ष्य प्राप्त गर्न अगाडि हिँड्ने एउटा बाटो नै वास्तवमा के हो, पाठ्यक्रम हो भनेर यसको शाब्दिक अर्थमा हामीले बुझ्न सक्छौँ। अब न्यारो मिनिङ, अब करिकुलम न्यारो मिनिङ भने के हो भनेर कन्फ्युजिङ हुनै पर्दैन। तपाईँले कसैलाई गएर सोध्नुभयो, चाहे विद्यालयमा पढाउने शिक्षकलाई भन्नुहोस् अथवा जो कोही सर्वसाधारण अलिअलि पढेको मान्छेलाई गएर सोध्नुहोस् कि तपाईँले पाठ्यक्रम भनेको के हो भनेर सोद्धाखेरि उसले उत्तर दिन्छ कि तपाईँलाई केही केही उत्तरहरू दिन्छ अथवा त्यसको परिभाषाको रूपमा उसले अर्थ आउँछ कि पाठ्यक्रम भनेको विषयवस्तुको सूची हो भन्छ एक थरीले। अर्को थरीले के भन्छ, अध्ययन गर्ने विषयवस्तु हो, कोर्स अफ स्टडी हो भन्छ। अनि कोही कोही होइन यो त टेक्स्ट बुक छ, हामीले विद्यार्थीलाई जुन पढाउँछौँ टेक्स्ट बुक नलेज जुन दिन्छौँ त्यो नै वास्तवमा के हो, पाठ्यक्रम हो भन्छ। अझ अर्का थरी छन् list of teaching learning content। तपाईँले कक्षामा जे जे पढाउनुहुन्छ, जे जे तपाईँले कोर्समा पढ्ने गर्नुभएको छ त्यो नै वास्तवमा के हो, करिकुलम हो भनेर यदि कसैले यो खालको उत्तरहरू दियो, यसरी परिभाषित गर्न खोज्यो भने सम्झनुहोस् कि त्यो करिकुलमको मिनिङ त भयो तर त्यो मिनिङ पूर्ण छैन, त्यस कारणले त्यो मिनिङ चाहिँ के भयो, सङ्कुचित अर्थ भयो। यसरी बुझ्नु पर्यो कि अब के लेख्ने होला के लेख्ने होला भनेर कन्फ्युजन नहुनुहोस्। अब तपाईँको सेवा आयोगको तयारी गरेकाले पनि सिलेबस करिकुलमलाई एज अ सिलेबसको रूपमा, एज अ कोर्स अफ स्टडीको रूपमा, टेक्स्ट बुक नलेजको रूपमा भनेर कहीँ आयो भने त्यो मिनिङ कस्तो खाले हो भन्यो भने न्यारो मिनिङ हो भनेर टिक लाउनु पर्यो कि होइन। अब त्यसपछि वाइडर मिनिङ भने के हो त फेरि पाठ्यक्रमलाई व्यापक रूपमा अथवा वर्तमान समयमा वास्तविक यसको अर्थको रूपमा कसरी लिने गरिएको छ। मैले यहाँनिर एउटा कुरा हजुरलाई भन्न चाहेँ, वास्तवमा पाठ्यक्रमले नसमेट्ने भन्ने कुरा त मैले केही देखेकै छैन। म एउटा करिकुलमको विद्यार्थी पनि भएको नाताले त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक पदमा म कार्यरत पनि छु।
र यो विषयकै म विषय शिक्षक पनि हो र विभागीय प्रमुख पनि हो। त्यस अर्थमा पनि मैले यसलाई गहिरेर हेर्दाखेरि के देख्छु भने वास्तवमा पाठ्यक्रमले नछुने, नसमेट्ने कुनै पनि कुरै हुँदैन। एउटा करिकुलम बनाउने मान्छेले, करिकुलमलाई इम्प्लिमेन्ट गर्ने मान्छेले एउटा कुरा मात्रै जानेर पनि करिकुलमको वास्तविक इम्प्लिमेन्टेसन हुन सक्दैन भन्ने मेरो बुझाइ छ। त्यस अर्थमा पनि the total effect of school to bring about desired outcomes in school and out of school situation, चाहे विद्यालयभित्र होस् अथवा चाहे विद्यालयको वातावरणभन्दा बाहिरी वातावरण हो, हाम्रा जुन बालबालिकाहरू, छोराछोरीहरूले अपेक्षित उपलब्धिहरू हामीले यो सिक्लान् भनेर हामीले जुन पठाउँछौँ, प्राप्त गर्नका लागि, त्यो उपलब्धि प्राप्त गर्नका लागि विद्यालयले गर्ने जे जति प्रयासहरू, त्यहाँ खेल खेलाउला, कक्षामा पढाउला, होइन, अतिरिक्त क्रियाकलाप, सहक्रियाकलापहरू गराउला, डिस्कसन गराउला, कम्पिटिसन गराउला, जति पनि कुराहरू गराउँछ विद्यालयले, ती सबै कुरा पाठ्यक्रमको विषयभित्र पर्छन् भनेर यति ब्रोड रूपमा यसलाई परिभाषित गरिएको छ। The plan and guided experience of the pupil भन्छ कि यो बालबालिकाहरूको सम्पूर्ण योजनाबद्ध र निर्देशित अनुभवहरू जति पनि छन् ती सबै, होइन, निर्देशित भनेको, योजनाबद्ध भनेको कसैले तोकिदिएका, यो सिक्नुपर्छ, जान्नुपर्छ भनेर तोकिएका, योजनाबद्ध रूपमा सिक्नै पर्ने भनेर तोकिएका कुरा पनि पर्छन् र सँगसँगै निर्देशित गरिएका अनुभवहरूले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू पनि पाठ्यक्रममा समाविष्ट हुन्छन् भन्ने एउटा वाइडर मिनिङको रूपमा हामीले पाठ्यक्रमको व्यापक अर्थलाई हामी लिन सक्छौँ। अझ एउटा डिफिनेसन छ, पाठ्यक्रम भन्ने शब्दको प्रयोग गर्ने ब्युक्याम्प भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, उहाँकै जसले यो शब्द ल्यायो उहाँलाई नै सोधौँ नि त के भन्छ भन्दा उहाँको डिफिनेसनमा छ, "Curriculum refers to the subject matter to the taught to the student." त्यस्तो विषयवस्तु हो जुन हामीले विद्यार्थीलाई पढाउँछौँ भनेर भन्नु हो। अब यहाँ सब्जेक्ट म्याटरलाई फोकस गर्नु हो र विद्यार्थीलाई हामीले पढाउने जो पढाउने कुरा, होइन, to be taught to the student, हामीले जुन विद्यार्थीलाई पढाउँछौँ, सिकाउँछौँ, त्यससँग सम्बन्धित सबै कुराहरू के हुन्? पाठ्यक्रम हुन्। अथवा पाठ्यक्रम भन्नाले विषय, विद्यार्थीलाई पढाउने विषयवस्तु, सब्जेक्ट म्याटरलाई जनाउँछ भन्दा यो मिनिङ चाहिँ यो धेरै पुरानो पहिलो मिनिङ भएको हुनाले अलिक न्यारो मिनिङमा छ। अब हाम्रो नेपालमा करिकुलमको परिभाषित भएकै 2028 सालको नयाँ शिक्षा योजना आइसकेपछि त्यसले एनइएसपी भन्छ, त्यसले के परिभाषित गरेको छ त भन्दा curriculum is defined as the educational program designed to achieve the aim of education. हाम्रो शिक्षाको एमहरू हामीले जुन बनाएका हुन्छौँ, त्यो एम पुरा गर्नका लागि, होइन, जुन एजुकेसनल प्रोग्रामहरू डिजाइन गरेका हुन्छन्, ती सबै के हुन् भन्दा करिकुलम हुन् भनेर यसले पनि ब्रोडली डिफाइन गर्यो। यो हाम्रो वास्तवमा करिकुलमप्रतिको नेपालको पहिलो डिफिनेसन हो। पाठ्यक्रमलाई शिक्षा प्राप्त गर्ने लक्ष्य हासिल गर्ने तयार गरिएको जुन शैक्षिक कार्यक्रमको रूपमा हामीले परिभाषित गरेका छौँ नेपालको सन्दर्भमा एनइएसपीले। अब त्यस्तै गरेर एनइसी 2049को एउटा डिफिनेसन छ। यसले के भन्छ भने curriculum denotes the systematic organization of instructional programs by means of which national and level wise objectives are tried to achieve भनेर भनेको छ। पाठ्यक्रमले, होइन, यो पाठ्यक्रम भन्नाले राष्ट्रिय तथा तहगत, राष्ट्रिय उद्देश्य पनि हुन्छन्, तहगत शैक्षिक उद्देश्यहरू पनि हुन्छन्, ती प्राप्त गर्नका लागि प्रयोग गरिने जति पनि शिक्षण कार्यक्रमहरूको एउटा व्यवस्थित सङ्गठन छ, त्यो वास्तवमै के हो त? करिकुलम हो भनेर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले पनि डिफाइन गरेको छ। एनइसी 2049ले। कहिले कहिले यो कसले डिफाइन गरेको यसरी भनेर पनि सोध्ने भएको हुनाले मैले यो राखेको छु। त्यस्तै curriculum refers to all the learning experiences of student which are planned by the school authorities to the attain educational goal. यही कुरा आयो कि अब समग्रमा हामीले भन्न सक्छौँ, पाठ्यक्रम भन्नाले विद्यालयद्वारा निर्देशित गरी विद्यार्थीहरूको सम्पूर्ण सिकाइ अनुभवलाई जनाउँछ, जसले शैक्षिक लक्ष्य प्राप्त गर्न मद्दत गर्छ भनौँ। अब विद्यालयले डिटरमाइन गरेका कुरा मात्रै होइन, मैले अगाडि वाइडर मिनिङमा भनिसकेँ कि ती अनुभवहरू, ती सिकाइ अनुभवहरू जुन कक्षा कोठाभन्दा बाहिर पनि हुन्छन्, घरमा, समाजबाट हामीले अनुभव लिएका हुन्छौँ, ती सम्पूर्ण कुराहरू पनि पाठ्यक्रमको विषय क्षेत्रभित्र समाविष्ट हुन्छन् भन्ने कुरा छ। अब मनरोको एउटा परिभाषाले पनि अलिकति वाइडर मिनिङ नै दिन्छ। Curriculum includes all those activities which are utilized by the school to attain its aim of education. यो जसरी पनि शिक्षाको उद्देश्य प्राप्त गर्ने कुरालाई ल्याएर जुनसुकै परिभाषाले पनि जोडेको छ। पाठ्यक्रमभित्र ती सबै क्रियाकलापहरू पर्दछन् जसलाई विद्यालयले शिक्षाका उद्देश्यहरू हासिल गर्नका लागि उपयोग गर्दछ। भनेपछि त्यहाँ अभिभावक छोड्दैन, त्यहाँ चाहिँ खेलकुदका कुरा छुँदैनन्, अतिरिक्त क्रियाकलाप, समाजका कुरा, मूल्य मान्यताका कुरा, सबै यी सम्पूर्ण त्यो जुन उद्देश्य, विद्यालयको उद्देश्य प्राप्त गर्नका लागि जे जे चिज जोडिएर आउँछन् नि, ती सबै करिकुलमका विषय क्षेत्र हुन्। करिकुलमको परिभाषाभित्र ती समावेश हुन्छन्। युनेस्को अलि पछिल्लो डेफिनेसन हेर्दाखेरि curriculum is all of the experience of pupils, विद्यार्थीहरूका ती सबै अनुभवहरू जसलाई which is planned and directed by the school and the school to attain the objectives of education भनेर ती जति पनि जुन सबै अनुभवहरू हुन् जसलाई शिक्षाका उद्देश्यहरू हासिल गर्नका लागि विद्यालय र शिक्षकद्वारा योजनाबद्ध र निर्देशित रूपमा निर्देशित गरिएको हुन्छ भनेर युनेस्को डिफिनेसन छ, इन्टरनेसनल यो डिफाइन गरिएको छ। यसले पनि करिकुलमको वाइडर सेन्सलाई इङ्गित गर्दछ। अब हजुरहरूले के बुझ्नु पर्यो भने समग्रमा वास्तवमा करिकुलम भनेको त्यस्तो ब्रोड प्लान हो जसले सिक्ने र सिकाउने कुरासँग सम्बन्धित हरेक कुरालाई समाविष्ट गरेको हुन्छ। त्यो सिकाइ अनुभवको रूपमा पनि हुनसक्छ, स्वयं सिकारुको अनुभव, शिक्षकको अनुभव, अभिभावकको, समाजको, यी सम्पूर्ण कुराहरू जुन शैक्षिक उद्देश्य प्राप्ति गर्नका लागि समेटिएको हुन्छ अथवा ती चिजहरूलाई टच गरेको हुन्छ, ती समग्र प्लानलाई वास्तवमा हामी के भन्छौँ? करिकुलम भनेर हामीले वाइडर रूपमा लिन सक्छौँ। यो चिजलाई करिकुलमले छुँदैन भन्ने छैन है। यो कुरा चाहिँ यसलाई करिकुलमले छुन्न भन्ने केही छैन। त्यसरी वाइडर मिनिङ व्याख्या गर्नु होला। अब तपाईँहरूलाई मैले अर्को टपिक्सको रूपमा हाम्रो यो कोर्समा दिएको छ, इम्पोर्टेन्स अफ करिकुलम। अब करिकुलम किन महत्त्वपूर्ण छ भन्दाखेरि दुई तिनवटा कुरा ख्याल गर्नुहोस् कि करिकुलम भनेको के हो? सिक्ने र सिकाउने कुरा हो। सिक्नेसँग विद्यार्थी सम्बन्धित हुन्छ, सिकाउनेसँग को सम्बन्धित हुन्छ? शिक्षक सम्बन्धित हुन्छ। भने यो कहाँ चल्छ भने कुनै राष्ट्रमा, कुनै देश विशेषमा यो करिकुलमहरू डिजाइन भएका हुन्छ। त्यसको इम्प्लिमेन्टेसन गर्ने ठाउँ कहाँ हो भन्दा विद्यालय हो, होइन? यी सम्पूर्ण कुराहरू, होइन, ती विद्यार्थीहरू कसले पठाएको हुन्छ भन्दा अभिभावकले। भनेपछि समाज पनि छोइएर गयो, घर पनि छोइएर गयो, होइन? त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरूदेखि लिएर देशको प्लानिङ गर्ने कुरादेखि लिएर हरेक कुराहरू करिकुलममा जोडिएर जान्छ। यस अर्थमा वास्तवमा भन्ने हो भने करिकुलम जसले जुनसुकै राष्ट्रले आफ्नो करिकुलमलाई आफ्नो देशको आवश्यकता अनुसार समय सापेक्ष जसले बनाउन सक्छ, वास्तवमा त्यो देश विकसित भएको उदाहरण हामीले चाहिँ देख्न सक्छौँ। तर हाम्रोमा अलिकन फरक छ कि एउटा शासन व्यवस्था परिवर्तन भयो, राणा शासनकाल सकियो, बहुदलीय व्यवस्था आयो, करिकुलमहरू परिवर्तन भए, होइन, विद्यालयहरू खुल्न थाले, अनि त्यसपछि प्रजातान्त्रिक एउटा अभ्यास सुरु भयो। अनि बिचमा पञ्चायती व्यवस्था हो, पञ्चायतले आफै करिकुलम बनायो, होइन? सधैँभरि एउटा क्वेसन आउँथ्यो कि पञ्चायतका राम्रा पक्षहरू के हुन् भनेर क्वेसन सोध्थ्यो, मैले अहिले पनि सम्झिन्छु त्यो, होइन? त्यो पञ्चायत सकिएपछि फेरि बहुदल आयो, बहुदल आइसकेपछि बहुदलीय व्यवस्था अनुसार शिक्षाका हरेक कुराहरू छ्यापछ्याप्ती खोलिए। 48 सालमा त प्राइभेट विद्यालयहरूदेखि लिएर घर घरमा कौसी कौसीमा विद्यालयहरू खुले, होइन? त्यसपछि क्रमिक रूपमा 51 52 साल हुँदै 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 अहिले आएर गणतन्त्र आइसकेपछि पनि देशमा अहिले प्राविधिक शिक्षाको, प्रविधि शिक्षाको कुराहरू आइरहेको छ। यसरी हेर्दा वास्तवमा शिक्षालाई अगाडि बढाउने कुरा भनेको त्यो करिकुलमको नेचर कस्तो छ, कसरी बनेको छ भन्ने कुरा भएको हुनाले वास्तवमा पाठ्यक्रमको महत्त्व जुनसुकै क्षेत्रको लागि पनि छ। यद्यपि शिक्षा क्षेत्रमा पाठ्यक्रमको महत्त्वलाई मैले तपाईँहरूलाई बनाउँछु कि जानकारी गराउँछु। To assist to the provide significant and systematic knowledge. तपाईँले अर्थपूर्ण र व्यवस्थित ज्ञान प्रदान गर्न सहयोग गर्छ यो करिकुलमले है। तपाईँले करिकुलम बिना अर्थपूर्ण ज्ञान र व्यवस्थित ज्ञान विद्यार्थीलाई प्रदान गर्न सक्नुहुन्न। त्यस अर्थमा यसको महत्त्व छ। Provide base for preparing various plan. तपाईँको विभिन्न योजनाहरू तयार गर्नका लागि, बायस भनेपछि, sorry, provide base for preparing various plan. तपाईँले विभिन्न खालका योजनाहरू, शैक्षिक योजना भनेको यहाँ विभिन्न खालका शैक्षिक योजनाहरू तयार गर्नका लागि, पार्नका लागि पनि यसले आधार प्रदान गर्छ करिकुलमले। त्यस्तै हेल्प सेलेक्ट एप्रोप्रिएट टिचिङ मेथड्सहरू। अहिले यस्ता राम्रा राम्रा शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, होइन, यति धेरै विधिहरू आएका छन्। ती विधिहरू, उपयुक्त विधिहरू कसरी छनौट गर्ने भन्ने कुरालाई पनि करिकुलमले सङ्केत गर्दछ कि सहयोग गर्छ। त्यस्तै useful to select appropriate instructional material. तपाईँले चाहिँ उपयुक्त शैक्षिक सामग्रीहरू बिना वास्तवमा कक्षा प्रभावकारी हुन सक्दैन। जति किसिमको विभिन्न किसिमका सामग्रीहरू, विद्यार्थीको स्तर तह अनुसारका शैक्षिक सामग्रीहरू छनौट गर्ने आधार चाहिँ केले दिन्छ त भन्दाखेरि करिकुलमले दिन्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ। Fruitful to use appropriate means and way to the evaluation. मूल्याङ्कनका लागि उपयुक्त साधन हामीले बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, विभिन्न तरिकाहरू हामी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि करिकुलमले हामीलाई सहयोग पुर्याउँछ, फलदायी गराउँछ। मूल्याङ्कनका लागि उपयुक्त साधन र तरिकाहरूको प्रयोग गर्न, त्यसको निर्माण गर्ने कुरामा करिकुलमले चाहिँ सहयोग गर्छ। त्यस अर्थमा यसको महत्त्व छ। अनि helpful to prepare different kind of study material. विभिन्न प्रकारका अध्ययन सामग्रीहरू, होइन, तयार पार्न, बुकहरू, होइन, विभिन्न खालका रेफरेन्सहरूदेखि लिएर विभिन्न खालका मेटेरियलहरूदेखि लिएर ती सम्पूर्ण कुराहरू तयार गर्ने आधार भनेको त्यही करिकुलमलाई नै हामीले हेरेर बनाउने। यत्तिकै कसैले कुनै बुक लेख्न सक्दैन। त्यो लेख्नु भनेको कहीँ न कहीँ केमा आधारित भएर भन्दा हामीले कस्तो खालको नलेज समाजमा प्रोभाइड गर्न खोजेका छौँ भन्ने आधारमा हामीले बुकहरू तयार गर्छौँ। यस अर्थमा करिकुलमको धेरै महत्त्व छ। अब निष्कर्षमा मैले चाहिँ तपाईँलाई यो दुई तिनवटा कुरा यसमा मैले आएँ, यसको मिनिङ, यसको वाइडर मिनिङ, यसको इम्पोर्टेन्सका कुराहरू मैले गरेँ। अब यसको आधारमा अल्टिमेटली हामी निष्कर्षमा हामी यो युनिटलाई के भन्न सक्छौँ, यो च्याप्टरलाई भन्दा, ultimately a well defined curriculum is the vital backbone of any academic institution. हजुरले सम्झनुहोस् कि करिकुलम भनेको उद्देश्य अथवा एउटा पाठ्यक्रममा वास्तवमा भन्ने भने शैक्षिक संस्थाको एउटा मेरुदण्ड। किन भन्दा जुन संस्थाको उद्देश्य स्पष्ट हुन्छ, सुदृढ नीति हुन्छ, पोलिसी हुन्छ अथवा प्लान हुन्छ, भन्नुको अर्थ त्योसँग एउटा पाठ्यक्रम छ। त्यो भयो भने त्यो संस्थाको मेरुदण्डको रूपमा त्यसले प्रगति गर्छ भन्ने कुरा एउटा तपाईँले बुझ्नु पर्यो। अनि सँगसँगै acting as the strategic road map that aligns resources, clear objectives and the systematic policies to prevent educational disorganization. By establishing concrete goal and structure management, the system ensured that both student and the broader educational framework are directed by from confusion and towards the purposeful, progressive and prosperous future भनेर भनेको छ। यो मैले किन भनेको भने कसैले इङ्ग्लिसमा पनि लेख्नुहुन्छ नि, यो तपाईँले युज गर्न पाउनुहुन्छ भनेर मैले यो डाटा बनाइदिएको छु। अब नेपालीमा लेख्ने नि बुझ्नु पऱ्यो कि पाठ्यक्रम भनेको वास्तवमा यो शैक्षिक संस्थाको मेरुदण्ड हो। यसले चाहिँ उपलब्ध स्रोत साधनहरूको सही सदुपयोग कसरी गर्ने, प्रणाली हुन्छ नि शैक्षिक प्रणाली, त्यसलाई दिशाहीन हुन दिँदैन। यसले अस्तव्यस्त हुनबाट करिकुलमले वास्तवमा जोगाउँछ। पाठ्यक्रमको व्यवस्थित व्यवस्थापन र निश्चित लक्ष्यहरू नै वास्तवमा विद्यार्थीहरूको शैक्षिक विकास सुनिश्चित गर्छ। राष्ट्रको उज्जवल भविष्य र प्रगतिको मार्गमा अगाडि बढाउन पनि वास्तवमा यो मुख्य रोल करिकुलमको हुन्छ। र अब हाम्रो देशको सन्दर्भमा भन्ने भने पाठ्यक्रमलाई अझै पनि बुझ्न सकिएको अवस्था छैन। सर्वसाधारणले पाठ्यक्रम भनेको बुझ्दैनन्। कतिपय हामी शिक्षा क्षेत्रमा लागेका हामी शिक्षक साथीहरूलाई पनि यो गहिरो कुरा थाहा छैन कि पाठ्यक्रमले नछुने कुनै विषयवस्तु छैन। सिक्ने र सिकाउने कुरासँग सम्बन्धित सम्पूर्ण कुराहरूको संयोजन पाठ्यक्रममा हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई राख्दै यसमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।